नमस्ते, शुभ नाम?
नमस्कार, राधे राधे। म देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता मुमुक्षु उद्धव शर्मा।
हिजो बेलुका श्रीनिवास आचार्यजीलाई 3 बजीतिर पूजापाठको लागि चाहिँ अब उहाँ पूजापाठको कार्यक्रम अगाडि बढाउनको लागि उहाँ उठ्दाखेरि गोली प्रहार भएको छ होइन?
हजुर हजुर।
के कुराको सङ्केत हो यो?
यो एउटा एकदमै हाम्रो वैदिक सनातन धर्ममाथिको वज्रपात हो। आज श्रीनिवास उपाध्यायज्यूलाई, श्रीनिवास आचार्यज्यूलाई यसरी गोली प्रहार गर्ने कुरा उहाँको शारीरिक रूपमा अथवा उहाँलाई मात्र नभएर यो हाम्रो वैदिक सनातन धर्ममाथिको एउटा प्रहार हो। उहाँ निरन्तर धेरै वर्षदेखि नेपाल हिन्दू राज्य हुनुपर्छ भन्ने विषयमा अहोरात्र लाग्नुभएको थियो, लागिरहनु भएको। त्यस्ता व्यक्तिमाथि एउटा चाहिँ निर्दयी तरिकाले रातको समयमा गोली हान्ने जुन एउटा उहाँलाई मार्ने जुन एउटा षड्यन्त्र,
रातको 3 बजे उहाँ आफ्नो नियमित नित्यकर्मको लागि उठ्नुभयो होइन, नित्यकर्ममा उहाँ लागिराख्नु भएको थियो। उहाँलाई जुन त्यो समयमा गोली प्रहार भयो नि भनेपछि त्यहाँ ढुकेरै बसेको रहेछ।
अब यसको एकिम ठ्याक्कै जानकारी त हामीले पनि त्यहाँको यथार्थ घटना त बुझिसकेको अवस्था छैन।
तर त्यो समयमा त प्रायः मान्छे त उठेर त बस्दैन।
मेरो विचारमा त्यो अब अपराधी गर्ने अपराधै गर्नेवालाहरूको समय ठ्याक्कै यो भन्ने हुँदैन। अब अपराधै गर्ने व्यक्तिहरूले समय सबै कुरा त नभए तर पनि ऊ उठ्छ, अब उठ्ने बेला भयो, ऊ जाग्ने बेला भयो, यसले ढोका खोल्छ, अब निस्किँदैछ भन्ने कुरा सायद त्यो एउटा तयारी थियो होला। त्यो तरिकाले पनि एउटा चाहिँ निर्दयी तरिकाले त्यो आक्रमण भएको मैले पाएको छु।
त्यसपछि आएर तपाईँ अपराधीको यो जुन खोज अनुसन्धानको काम चलिरहेको छ त्यो चाहिँ कहाँसम्म?
अहिले त्यसको कार्यहरू अगाडि बढिरहेको छ। सबै नेपालभरिका हिन्दूवादीहरू जति पनि हामी धार्मिक व्यक्तित्वहरू, गुरुहरू लगायत सबै चाहिँ यसको घोर भर्त्सना गर्दै यसको कडाभन्दा कडा कारबाही हुनुपर्यो, यसको विषयमा चाहिँ खोज अनुसन्धान एकदमै छिटोभन्दा छिटो गर्नुपर्यो भन्ने कुराहरू भइरहेछ। आन्तरिक रूपमा धेरै यसको विषयमा कार्यहरू चलिराखेकै छ र चल्छ। यो सामान्य हुँदैन, यो घटना एकदमै ठुलो हो र त्यहाँ पर्चाहरू पनि फालिएको छ।
मैले के सुनेको थिएँ भन्दाखेरि जहाँनिर चाहिँ तपाईँको यो घटना घट्यो नि त्यहाँनिर अर्कै धर्म समुदायको पनि प्रचार चाहिँ पर्चा फेला परेको भनेर सामाजिक सञ्जालमा आएको छ। वास्तविकता
त्यहाँ एउटा पर्चा भेटिएको छ, त्यो फेसबुकहरूमा पनि एकदमै प्रचार भइरहेछ। त्यो पर्चालाई पनि राखेर त्यहाँ चाहिँ खबरदार खबरदार अब त्यस्ता खालका शब्दहरू लेखेर केही पर्चाहरू फालिएको छ। त्यसको एकिम विषय अब कसले फाल्यो, कुन षड्यन्त्रकारी हो अथवा कसले यस्तो चाहिँ एउटा धर्ममाथि, धर्मका गुरुहरूमाथि आक्रमण गर्ने खालको यत्रो ठुलो आँट गर्ने को हुन्, अब यसको विषयमा अहिले ठ्याक्कै त मैले भन्न सक्दिनँ। तर ती कुराहरू एकिम हुनुपर्छ र राज्यले यसलाई एकदम पूर्ण रूपमा हेर्नुपर्छ। यो विषयमा राज्यले एकदमै छिटो चासो दिएन भने थाहा छैन यसको प्रतिफलता भोलि।
प्रहरी प्रशासनको खोज कहाँसम्म पुग्यो?
हजुर,
प्रहरी प्रशासनको खोज कहाँसम्म?
प्रहरी प्रशासनहरूले अब त्यहाँ हामी खोज्दैछौँ, हामी लागिरहेछौँ भन्ने कुराहरू प्रहरी प्रशासन आफ्नो तरिकाले लागेको छ भन्ने सुन्नमा आएको छ। अब हिजो राति भएको हुनाले अहिले एक खालको सबै जानकारीहरू हामी काठमाडौँमा छौँ यति बेला, त्यसले गर्दा खबरहरू मात्रै अब एकिम कुरा नभइकन मैले त्यसरी ठ्याक्कै बोल्न मिल्ने अवस्था छैन र पनि सबै लागेको छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाएको छौँ।
श्रीनिवासजी भयो, त्यसपछि आएर तपाईँ भयो, लगायत थुप्रै चाहिँ हाम्रा धर्मगुरुहरू यो हिन्दू धर्म चाहिँ कसरी चाहिँ अब देशभरि फैलाउन सकिन्छ, कसरी हिन्दू धर्मबाट चाहिँ मान्छेलाई भनौँ न एउटा लाभ दिन सकिन्छ, कसरी आफ्नो धर्म संस्कृति परम्पराको जगेर्ना गर्न सकिन्छ भनेर एकदमै दिन रात मरिमेटेर लाग्नु भएको छ। उहाँलाई त मैले तपाईँको भनौँ न केही समय अगाडि, केही साल अगाडि शान्ति बाटिकामा पनि यही विषयलाई लिएर आमरण अनसन बनेको पनि, अनसन बसेको पनि देखाएको थिएन। उहाँलाई नै निशाना बनाउने कारण चाहिँ
यस्तो छ, अब कुनै पनि काम कार्य र कार्ययोजनाको लागि कोही एउटा व्यक्ति न अगाडि सरेको हुन्छ। त्यसको लागि केही समय अगाडिदेखि नै उहाँले जुन अब हिन्दू राज्य हुनुपर्छ नेपाल भन्ने विषयमा चाहिँ यो संविधान तय हुनुभन्दा केही समय निकै अगाडिदेखि नै उहाँले एउटा चाहिँ आवाज उठाइरहनु भएको व्यक्तित्व पनि र सानै उमेरदेखि एउटा वैदिक सनातन धर्मसँग सम्बन्धित जोडिएर चाहिँ अगाडि आउने क्रममा निकै स्टार्टिङ सुरुवात भन्नुपर्दा अझै मसँगै जोडिएर उहाँले चाहिँ विगतमा धेरै वर्ष अगाडि हामी सँगै नै काम गर्थ्यौँ। त्यो कारणले पनि उहाँले चाहिँ अत्यन्तै एउटा जिम्मेवारी लिएर अलिकति काठमाडौँको शान्ति बाटिका होस्, त्यसै गरी इटहरीको चाहिँ त्यो एउटा धार्मिक जुन संविधानमा हिन्दू राज्य हुनुपर्छ भन्ने विषयमा इटहरीमा ठुलो एउटा आन्दोलन पनि भयो। त्यति बेला पनि उहाँ घाइते हुनुभएको अवस्था थियो।
पूर्वी तराईमा त उहाँको लोकप्रियता पनि दिन प्रतिदिन बढिराखेको थियो अरे हो।
अहिले पछिल्लो आवरमा उहाँको त्यो राम्रो कुराको लागि लोकप्रियताहरू अब नेपालमा जे कुरा विद्यमान छ, जहाँ कालान्तरदेखि जे चल्दै आयो त्यो कुरालाई सत्यमान राख्नुपर्छ, त्यसलाई जोगाउनुपर्छ, त्यसलाई बचाउनुपर्छ भन्ने कुराको आवाज निकाल्ने मान्छे लोकप्रिय हुन्छ, यसमा दुई मतै छैन। त्यसमाथि पनि यो धार्मिक रूपमा चाहिँ अलिकति उहाँले त्यागै गरेर अगाडि बढ्नु भएको कारणले पनि मलाई लाग्छ राम्रै थियो। त्यही कारणले पनि उहाँमाथि नै यसलाई षड्यन्त्र बनाइएको हो जस्तो मलाई लाग्छ। बार बार विभिन्न समयमा धम्कीहरू आउने कुराहरू पनि सुन्नमा आएको थियो। कार्यक्रमहरू गर्दै जाँदा गाउँ समाजमा यज्ञ अनुष्ठानहरू गर्दा पनि उहाँलाई चाहिँ धम्कीहरू आइरहेको छ भन्ने कुराहरू कहिलेकाहीँ हामीले अपुष्ट जानकारी चाहिँ पाइरहेका थियौँ।
अहिले नै युरोपियन युनियनको आपत्तिजनक प्रतिवेदन सार्वजनिक हुनु, गाई काटेर मासु खानुपर्छ भनेर प्रदेश सांसदले भन्नु र श्रीनिवासजीलाई चाहिँ त्यसरी गोली प्रहार हुनु छ कि अन्तर सम्बन्ध यी तीनवटा घटनाको बिच?
पक्कै पनि अब निर्दयी तरिकाले जुन फेसबुकहरूमा कहिलेकाहीँ यो चाहिँ एकदम भाइरल बनेको छ, गाईको विषयमा विभिन्न व्यक्तिहरूले खुलेर कुरा गरेको देख्दा हाम्रो सरकार यतापट्टि युनियनले गर्ने कुराहरू यी सबै हेर्दा त एउटा अचम्म लाग्दो कुराहरू छ। यही बिचमा केही समय अगाडिदेखि गाई चाहिँ काटेर खानुपर्छ भन्दा एकदमै ठुलो जत्थाले चाहिँ फेसबुक मिडियाहरूदेखि लिएर हरेक सञ्जालहरूमा खुल्लायाम उहाँहरूले चाहिँ विशेष गरी बाहुन क्षेत्रीहरूमाथि बोलिएका शब्दहरू, प्रहार गरिएका कुराहरू होइन, तर पनि अब एकदमै यस्ता कुराहरूलाई पनि एकदम सुनेर अब यस्ता कुराहरू पनि डाइरेक्टली चिनिन्छ ती मान्छेहरू बुझ्दा बुझ्दै पनि अब सरकार पनि मौन छ, यतापट्टि यो पनि छ। त्यसले गर्दा अब सरकारले चाहिँ यी कुराहरूलाई अत्यन्तै छिटो नबुझ्ने हो भने, यसलाई के हो कसो हो किन हो भन्ने कुराहरूलाई नहेर्ने हो भने सायद फेरि देश दाजुभाइ दाजुभाइको एउटा लडाइँमा अथवा दाजुभाइ दाजुभाइको अब यसले निकै एउटा चाहिँ सबैलाई एउटा चाहिँ फेरि दुःखदायी घटनातिर अगाडि बढाउँछ कि जस्तो मलाई लाग्छ।
आज रिपोर्टर्स क्लबमा श्रीनिवास आचार्यजीमाथिको गोली प्रहारसँग सम्बन्धित विषयमा तपाईँहरूले पत्रकार सम्मेलन गरिराख्नु भएको छ। आयोजक को हो, यसको उद्देश्य के हो?
यो सनातन धर्म समिति सबै हामी जति पनि सनातनवादी छौँ, हामी सबै एकजुट भएर धेरैवटा संस्था हामी मिलेर यो पत्रकार सम्मेलन गरिरहेका छौँ। अबको सुरुवात भनेको हाम्रो विशेष सबभन्दा पहिला भनेको त्यो कसले गोली हान्यो उसको खोज अनुसन्धान गरेर छिटोभन्दा छिटो उसलाई कारवाही गर्नुपर्यो। दोषीमाथि अत्यन्तै कारवाहीको कुराहरू हामीले आग्रह गरेका छौँ, एउटा कुरा। दोस्रो, अब वैदिक सनातन धर्मले ओतप्रोत रहेको देश नेपाल अब यस्ता यस्ता घटनाहरू पनि हुन थालिसकेको अवस्था छ। त्यसले गर्दा वैदिक सनातन धर्मले ओतप्रोत रहेको नेपाल हिन्दू राज्य नै हुनुपर्छ। त्यसै गरी वैदिक कालदेखि चलिआएको वैदिक सनातन धर्म कालान्तरदेखि, जसको यहाँबाट सुरुवात भन्ने छैन, जबसम्म सृष्टिको शुभारम्भ हो त्यो बेलादेखि चल्दै आएको वैदिक सनातन धर्मको रक्षा गर्नुपर्छ, हाम्रो धर्म संस्कृति र कलाको रक्षा गर्नुपर्छ भन्ने विषयमा हामीले आवाज उठाइरहेका छौँ। र आजको यो आपतकालीन र हामीले अत्यन्तै आजको पत्रकार सम्मेलन भनेको चाहिँ विशेष गरी हिजो बेलुका भएको निर्दयी चाहिँ त्यो गोलीकाण्ड जो श्रीनिवासमाथि रातको समयमा हैन, राति नै रातारात गोली हान्ने, अब सबै साथी यो त श्रीनिवासबाट सुरु भयो, अब बाँकी र सबैलाई यदि सरकारले छिटै यसको एउटा वातावरण बनाउन सकेन भने यो त सबैमाथि पनि आक्रमण हुन्छ र सबैमाथि आक्रमण भएको हो जस्तो मलाई लागेको छ।
स्वामीजीलाई यही रोकेर मैले के सोध्न चाहेँ भन्दाखेरि धर्मनिरपेक्ष घोषणा भइसकेपछि श्रीनिवासजीमाथि जुन हमला भयो नि, यस्तो हमला पहिला भयो त?
सबैभन्दा पहिला त हाम्रो नेपालमा वैदिक सनातन धर्मले ओतप्रोत रहेको देशलाई हिन्दू राज्य नभएर निरपेक्ष जुन गर्ने प्रयत्न भए त्यो सबैभन्दा ठुलो हमला हो। त्यसभन्दा पछाडि फाटाफुट्टा धेरै त्यस्ता घटनाहरू नभएको होइन, धेरै भएको छ। तर के छ भने छन् धेरै पनि धेरै घटनाहरू छन्, तर
62-63 पछि ठुलो ओहदाको धर्मगुरुलाई चाहिँ त्यसरी गोली प्रहार भएको थियो।
गोली प्रहारको घटना यो हाम्रो 62-63 पछिको यो ठुलो घटना हो। तर फाटाफुट्टा घटनाहरू नभएका होइनन्। के छ भने धर्मगुरुहरूमा सहन सक्ने क्षमता छ, सहन सक्ने क्षमता हुन्छ। सानातिना घटनाहरूलाई हामीले र धर्मगुरुहरूले सहनु भएको छ, तर यो निकै ठुलो छ। जति क्षमता सहन गर्न सक्ने साधुहरूसँग छ त्योभन्दा निकै खतरनाक अवस्थाहरू फेरि साधुहरूसँग बाहिर निस्किनु पर्दा, फेरि हाम्रो देश र धर्म बचाउनको लागि त्याग गर्नुपर्दाको अवस्थाहरू धेरै डरलाग्दो पनि हुन्छ। त्यो सामान्य हुँदैन, त्यसलाई चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। जसले यो कार्य गर्यो, जसले यस्ता कार्यहरू निर्दयी तरिकाले राति राति गोली हान्ने कामहरू जुन हुन खोज्दैछ, यो पक्षहरूले अब सोच्नुपर्छ जस्तो मलाई लाग्छ। जति सहन सक्ने, जति बुझ्न सक्ने, जति अरू धर्मलाई मर्यादा गर्न सक्ने, जति अरूलाई सम्मान दिन सक्ने धर्मगुरुहरूसँग जति छ, फेरि त्यो फुल मालाहरू बोकिरहने हातहरूले भालाहरू बोक्न पर्ने स्थितिहरू यदि साधुमा आयो भने सायदै सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
नेपाल सरकारले समयमै हाम्रा हिन्दू धर्म गुरुहरूलाई चाहिँ यसरी जुन बाहिरबाट प्रहार भइरहेका छ त्यो मामलामा यदि सचेत नहुने, सजग नहुने र अपराधीलाई कानुनी दायरामा ल्याएन भने यो भविष्यमा कतातिर जान्छ? यो
हामी चाहिँ भन्छौँ हामी हिन्दूवादीहरू सबै एकजुट अहिले जुटेका छौँ। हामीले केही समयदेखि सहँदै आयौँ। अब यो दाजुभाइ दाजुभाइको लडाइँ नहोस्, भगवान्सँग म त्यो कामना गर्दछु। र
भविष्यमा छ त्यो सम्भावना?
यदि सरकारले यसलाई छिटै नबुझ्ने हो भने, यदि सरकारले यसलाई यो के हो भने जस्ताको तस्तै दोषीमाथि कारवाही गर्ने कुराहरू बाहिर नल्याउने हो भने भन्न सकिँदैन। म यसै भनेर अहिले भन्न सक्दिनँ। मैले अघि पनि केही सङ्केत दिइसकेको छु। साधुहरूको सहन सक्ने क्षमताभन्दा माथि गइसकेको अवस्था चाहिँ पक्कै पनि अब यो घटनाले चाहिँ बताएको छ।
यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै यो टेलिभिजन डाँफे टेलिभिजनलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र टेलिभिजनहरूले पनि यति बेला, पत्रकार साथीहरूले पनि यति बेला यदि जिम्दो हामी आमाको सन्तान हो भने, हामी ऋषिका सन्तान हो भन्ने अनुभूति पत्रकार लगायत सबै मिडियाकर्मीहरूमा पनि त्यो भित्र हृदयमा यदि त्यो रगत बगेको छ भने यति बेला पत्रकारहरूले पनि जुटेर एकजुट एउटा ठाउँमा आएर हाम्रो कला, धर्म र संस्कृति र यो साधुहरूमाथिको यस्ता गोली प्रहारका काण्डहरू फेरि पनि नदोहोऱ्याउनको लागि सबैजना लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र हजुरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, यो अवसर मलाई दिनुभयो।
हस् त, धन्यवाद।